गर्व गर्नेले परमप्रभुमा नै गर्व गरोस्। जय मसीह साथै हार्दिक स्वागत छ। गुड मर्निङ आदरणीय प्रभुका जनहरू, कस्तो हुनुहुन्छ? म आशा गर्छु सन्चै आराम हुनुहुन्छ होला। विश्वका विभिन्न देशहरूबाट म तिमीलाई सुन्दै हुनुहुन्छ यतिखेर। गर्व गर्नेले परमप्रभुमा नै गर्व गरोस्। प्रिय मित्रहरू, आज हामी यो गर्वको विषयमा केही कुराहरू गरौँ, हाम्रो बिचमा गरौँ। हामी धेरैचोटि हाम्रो जीवनमा हुने कुराहरूको लागि हामी गर्व गरिराखेका हुन्छौँ। हामी धेरैचोटि हामीसँग भएका चिजहरूको, वस्तुहरूको बारेमा हामी गर्व गरिराखेका हुन्छौँ। एउटा उदाहरण म तपाईँलाई बताउन चाहन्छु। दुईजना साथी हुनुहुन्थ्यो मेरो। एकजना एकदमै मिल्ने, सबैभन्दा नजिकको मिल्ने मित्र मेरो साथी होइन। मलाई एकदमै गर्व महसुस हुन्थ्यो मलाई त्यो साथी भेटाउँदाखेरि, केही समय उसको साथ पाउँदाखेरि एकदमै गर्व महसुस हुन्थ्यो कि अरू जस्तो छैन व्यक्ति यो भनेर मलाई आफूलाई चाहिँ एकदमै गर्व महसुस हुन्थ्यो। म गर्व पनि गर्थेँ र धेरैजनाको व्यक्तिको बिचमा पनि भन्थेँ कि मेरो साथी यस्तो चाहिँ छैन जस्तो संसारको मानिसहरू अरू छन् होइन। मैले धेरै गर्व गर्थेँ। अन्त त्यो गर्वले चाहिँ एक दिन त्यसलाई विनाशको बाटो भएर डोर्याइदियो। र त्यो प्रियहरू, जीवनमा हामी कसै साथीप्रति, आज सायद तपाईँ पनि यो सिचुएसनमा तपाईँको श्रीमान राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ, तपाईँले आफ्नो श्रीमानमा गर्व गर्नुभएको छ। अनि तपाईँको श्रीमती असल हुनुहुन्छ, श्रीमतीमाथि असल गर्व गर्नुभएको छ। तपाईँको छोराछोरीहरू असल हुनुहुन्छ अनि छोराछोरीमाथि गर्व गर्नुभएको छ। तपाईँको छिमेकी असल हुनुहुन्छ अनि छिमेकीमा तपाईँले गर्व गर्नुभएको छ। अथवा तपाईँको दाजुभाइ, तपाईँको दिदीबहिनी असल हुनुहुन्छ, उहाँमाथि तपाईँले गर्व गरिराख्नु भएको छ। प्रियहरू, त्यो गर्व गर्ने कुराले कुनै दिन पतनमा पनि ल्याइपुर्याउने रहेछ। हुनसक्छ आज तपाईँको देशमा नेता राम्रो छ, तपाईँको गाउँको अध्यक्ष, वार्ड अध्यक्ष राम्रो छ, तपाईँले गर्व गर्नुभएको छ। तपाईँको देशको जिल्ला कार्यालयको मान्छेहरू तपाईँको असल छन्, तपाईँले गर्व गर्नुभएको। तपाईँको देशको नेता राष्ट्रपति असल छ, तपाईँले त्यसमा गर्व गरिराख्नु भएको होला। तर नि प्रिय, बिस्तारै त्यो मानिसको गर्वले त्यसलाई चाहिँ बिस्तारै पतनतिर लाँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि हामीले गर्व गर्ने कुरा चाहिँ एउटै कुरामाथि हामीले गर्व गर्नुपर्ने रहेछ, त्यो हो सर्वशक्तिमान परमप्रभुमा गर्व गर्नुपर्ने, परमेश्वरमाथि गर्व गर्नुपर्ने। आज तपाईँको घरमा श्रीमान असल हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्, भन्नुहोस् प्रभु तपाईँको कारणले गर्दा। तपाईँको घरमा नानीहरू असल हुनुहुन्छ, प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभुमा गर्व गर्नुहोस्। तपाईँको श्रीमान असल हुनुहुन्छ होला, प्रभुमा गर्व गर्नुहोस्। तपाईँको श्रीमती असल हुनुहुन्छ होला, प्रभुमा गर्व गर्नुहोस्। तपाईँको गाउँको नेता, तपाईँको वाडाको नेता, तपाईँको देशको व्यक्ति असल छ होला, तपाईँले परमेश्वरमा गर्व गर्नुहोस्। प्रियहरू, मानिसमाथि गर्व गर्ने कुराले तपाईँलाई घाटा बनाउँछ प्रियहरू। त्यस कारणले गर्दाखेरि भजन सङ्ग्रहको किताबमा यस्तो लेखिएको छ, 34 अध्याय त्यसको 2 पदमा, मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टहरूमा परेकाहरू यो सुनेर खुसी हुन्। हालेलुया। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, किनभने यो सुनेर मानिसहरू खुसी हुन्। भजन सङ्ग्रहको पुस्तक 44 अध्यायको 8 पदमा पनि यस्तो लेखेको छ, परमप्रभुमा नै हामी निरन्तर गर्व गर्ने गर्छौँ र सदा तपाईँकै नाउँको प्रशंसा गर्नेछौँ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई चाहिँ गर्व कुन कुरामा गर्नुपर्छ भनी सो सिकाउनु भएको छ प्रियहरू। हुनसक्छ तपाईँको जीवनमा हरेक कुरा असल छ होला, तर असल थोकहरूको लागि परमप्रभुमा नै गर्व गर्नुहोस्। कोरिन्थीको पुस्तकले पनि भन्छ, गर्व गर्नेले परमप्रभुमा नै गर्व गरोस्। आजको छोटो मेसेजले तपाईँलाई जीवनमा आशिष।